सूचनाको आधार न्युज नेपालको समाचार।
निर्वाचन प्रचार प्रसारका अभियानमा एमाले र माओवादी बीच तीव्र रूपमा झडप भइरहेको अवस्थामा नेकपा एकता केन्द्र मसाल माओवादी र एमाले बीच एक अर्कामाथि आक्रमण नगर्ने सहमति भएको छ। तीन दलबीच भएको सो सहमति पत्रमा तीनै दलका शीर्षस्थ नेताहरूले हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा हस्ताक्षर गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपा माओवादीका अध्यक्ष प्रचण्डले दशौं हजारको बलिदानले संविधान सभाको निर्वाचन प्राप्त भएकाले निर्वाचनबाट आउने जस्तोसुकै परिणाम पनि आफूहरूले स्वीकार्ने बताउनुभयो।
जुन दिन हामीले संविधान सभाको निर्वाचनको निम्ति सङ्घर्षलाई मोड्यौं र दशौं हजार बलिदान गर्यौं, त्यही दिनदेखि नै हामी संविधान सभाको निर्वाचनको कुनै पनि परिणामलाई सम्मान गर्ने मानसिकता बनाएरै हामी संविधान सभा बनेको हो। म फेरि दोहोर्याउन चाहन्छु, तपाई सम्पूर्ण पत्रकार देशभित्र र बाहिरका मित्रहरूको अगाडि कि कुनै पनि परिणाम हामी सम्मान गर्छौं र परिणामकै कारण विद्रोह हुन्छ कि, परिणामकै कारण फेरि जंगलमा जाने हो कि, आफ्नो पक्षमा नभए परिणाम अस्वीकार गर्ने हो कि भन्ने कुनै पनि भ्रम कसैलाई पनि नरहोस् भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
त्यसैगरी नेकपा एमालेका महासचिव माधव कुमार नेपालले एकता र समझदारीका साथ अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
जनताको धेरै वर्षको चाहना, सामाजिक परिवर्तनको जीवन स्तरलाई सुन्दर बनाउने चाहनालाई पूरा गर्न सक्छ। त्यसैले शान्तिलाई दिगो बनाउन, लोकतन्त्रलाई सुदृढ गर्न, राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्न र अग्रगमनको दिशामा अघि बढ्नका लागि हामीहरूको सामुमा एकताबद्ध भएर मिलेर अघि बढ्ने बाहेक एकता र समझदारीका साथ, सहमति र समझदारीका साथ अघि बढ्ने बाहेक विकल्प छैन।
साथै उहाँले निर्वाचन पछाडि दलहरूको सहकार्यको झनै आवश्यकता रहेको धारणा व्यक्त गर्नुभयो। तीन दलबीच भएको सहमति पत्रमा एक पक्षले अर्को पक्षका उम्मेद्वार, प्रचारक वा मतदातालाई छेकथुन नगर्ने, आपसमा कुनै विवाद भएमा छलफलद्वारा समस्याको समाधान गर्ने, चुनावका दिन मतदाताले भयरहित ढंगले आफूलाई मन परेको उम्मेद्वार र दललाई मत दिने वातावरणमा अवरोध नगर्ने लगायतका चार बुँदा रहेका छन्। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।